श्री परमात्मने नमः। मित्रहरू सादर नमस्कार। हामीले श्रीमद् भगवद् गीताको चिन्तन गरिरहेका छौँ। मित्रहरू, श्रीमद् भगवद् गीताका केही प्रमुख प्रमुख श्लोकहरूको अनुसन्धान गरिरहेका छौँ र ती श्लोकहरूलाई आफ्नो जीवनमा कसरी उतार्ने, ती श्लोकहरूको माध्यमबाट आफ्नो जीवनलाई कसरी आलोकित गर्ने त्यो प्रयास गरिरहेका छौँ। मित्रहरू, जीवन साह्रै सुन्दर छ, जीवन साह्रै सुन्दर छ, जीवन आफैमा सुन्दर छ। ख्याल गर्नुहोला, जीवन आफैमा पूर्ण छ, जीवन आफैमा दिव्य छ, जीवन आफैमा मधुर छ। किनकि यो जीवन त भगवानको वरदान हो नि। अरे बाबा, जब जीवन भगवानको वरदान हो, जब जीवन भगवानको वरदान हो भने जीवनलाई दिव्य मान्ने कि नमान्ने, जीवनलाई सुन्दर मान्ने कि नमान्ने, जीवनलाई पूर्ण मान्ने कि नमान्ने, जीवनलाई मधुर मान्ने कि नमान्ने, जीवनलाई सत्स्वरूप, चित्त स्वरूप, आनन्द स्वरूप मान्ने कि नमान्ने, जीवनलाई धर्म यात्राको रूपमा, चेतना यात्राको रूपमा, सेवा यात्राका रूपमा, सत्सङ्ग यात्राका रूपमा स्वीकार गर्ने कि नगर्ने? मित्रहरू, जीवन पूर्ण छ, जीवन विराट छ, जीवन दिव्य छ, जीवन अखण्ड छ, जीवन अनन्त छ, जीवन आनन्दपूर्ण छ। तर किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले, किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले? हामीले आफ्नै कुबुद्धिले गर्दा जीवनको अनन्तताको रसास्वादन गर्न पाएनौँ। आफ्नै कुबुद्धिले गर्दा, आफ्नै अहङ्कारले गर्दा हामीले जीवनको आनन्द रस पान गर्न पाएनौँ। आफ्नै स्वार्थले गर्दा, आफ्नै घमण्डले गर्दा हामीले जीवनको दिव्यताको अनुभूति गर्न पाएनौँ। हामीले आफ्नै पाप कर्मले गर्दा, हामीले आफ्नो भ्रष्टाचारले गर्दा, हामीले आफ्नै तुच्छ मनोवृत्तिले गर्दा जीवनको पूर्णताको अनुभूति गर्न पाएनौँ। जीवनको उत्कृष्टताको, सर्वोच्चताको अनुभूति गर्न पाएनौँ। ससानो स्वार्थमा, ससानो स्वार्थमा हामी डुब्यौँ। घर बनाउने नाममा, छोराछोरी पढाउने नाममा, देश विदेश भ्रमण गर्ने नाममा, नयाँ मोटर किन्ने नाममा हाम्रो स्वार्थ पनि कति तुच्छ स्वार्थ। घर बनाउनु कुन ठुलो कुरा हो, देश विदेश भ्रमण गर्नु कुन ठुलो कुरा हो, एउटा बाइक किन्नु, एउटा कार किन्नु कुन ठुलो कुरा हो, छोराछोरीलाई महँगो कलेजमा पढाउनु कुन ठुलो कुरा हो। हामी यस्तै ससाना स्वार्थमा अल्झिएका छौँ। ससाना स्वार्थमा हामीलाई लाग्छ घर बन्यो भने धेरै ठुलो कुरा हुन्छ, हामीलाई लाग्छ कार आयो भने धेरै ठुलो कुरा हुन्छ, अनि हामी अलमलिन्छौँ, अनि जीवन गीत नष्ट हुन्छ, अनि अलमलिन्छौँ, जीवन धर्म नष्ट हुन्छ, जीवनको दिव्यता, सुन्दरता, पूर्णता, अखण्डता, अनन्तता क्रमशः क्रमशः क्षीण हुन्छ। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले। जीवनको खोजीमा जीवन भुलाए, हे मेरो प्रभुजी म त्यसै हराए। 2-4 वर्ष पहिले मैले लेखेको गीत, जीवनको खोजीमा जीवन भुलाए, हे मेरो प्रभुजी म त्यसै हराए। मित्रको खोजीमा, शत्रुको खोजीमा मित्र भुलाए, शत्रुको खोजीमा मित्र भुलाए, संसारको खोजीमा साह्रै भुलाए, संसार खोजीमा सार भुलाए, जीवनको खोजीमा जीवन भुलाए, हे मेरो प्रभुजी म त्यसै हराएँ। सुविधाको खोजीमा सुख हराएँ, सुविधाको खोजीमा सुख भुलाएँ, सुविधाको खोजीमा सुख भुलाएँ, शान्ति र आनन्द मूल भुलाएँ, शान्ति र आनन्द स्रोत भुलाएँ। जीवनको खोजीमा जीवन भुलाएँ, हे मेरो प्रभुजी म त्यसै हराएँ। धनमान खोजीमा मित्र भुलाएँ, धनमान खोजीमा मित्र भुलाएँ, धनमान खोजीमा मूल्य भुलाएँ, धनमान खोजीमा मूल्य भुलाएँ, जीविकाको खोजीमा जीवन भुलाएँ। धनमान खोजीमा मूल्य भुलाएँ, जीवनको खोजीमा जीविकाको खोजीमा जीवन भुलाएँ, जीविकाको खोजीमा जीवन भुलाएँ, जीवनको खोजीमा जीवन भुलाएँ, हे मेरो प्रभुजी म त्यसै हराएँ। मित्रहरू, अहिले हाम्रो प्रसङ्ग छ गीताको द्वितीय अध्याय, जहाँ भगवान श्री कृष्ण अर्जुनलाई अत्यधिक शोकमग्न अवस्थामा भएका अर्जुनलाई, अत्यधिक भावविभोर भएका अर्जुनलाई, अत्यधिक किमकर्तव्य विमूढ भएका अर्जुनलाई अब म युद्ध गर्दिनँ भनेर धनुष फ्याँकेका अर्जुनलाई गाण्डी मिल्काएर शोकग्रस्त भएका अर्जुनलाई भगवान श्रीकृष्ण ज्ञान दिँदै हुनुहुन्छ। ए, जीवन भनेको के हो? को मर्छ र को मार्छ? कसले जित्छ र कसले हार्छ? जन्म के हो, मृत्यु के हो? यसलाई बुझ है अर्जुन। तिमी को हौ? के तिमी मार्नेवाला हौ? तिमी को हौ? के तिमी जित्नेवाला हौ? तिमी को हौ? के तिमी हराउनेवाला हौ? तिमी को हौ? के तिमी जित्नेवाला हौ? के तिमी हराउनेवाला हौ? अर्जुन, यो त प्रकृतिको धर्म हो, यो त संसारको नियम हो। संसारमा हरेक कुराको आफ्नो आफ्नो समयमा रूप परिवर्तन हुन्छ। यो रूपको जुन परिवर्तन भइरहेको छ, यो जुन अवस्थाको परिवर्तन भइरहेको छ, अर्जुन यसलाई तिमी स्वीकार गर, यसलाई तिमी रोक्न सक्दैनौ। यो चक्र हो, संसार चक्र, भवचक्र भन्छन् हाम्रो बुद्धिस्टहरूको भाषामा। संसार चक्र यो अनवरत चलिरहेको छ, यसलाई तिमी रोक्न सक्दैनौ। तिमीले मारे पनि मर्छन्, तिमीले नमारे पनि मर्छन्, तिमीले मारे पनि यी मर्छन्, तिमीले नमारे पनि यी मर्छन्। यसै क्रममा भगवान श्री कृष्ण कस्तो ज्ञानको कुरा गर्नुहुन्छ। देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा, देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा, तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति, तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। तिमी के को शङ्का गर्छौ? तिमी के को शोक गर्छौ? तिमी के को चिन्ता गर्छौ? तिमी के को पीडा गर्छौ? अरे यो त शरीर हो, कहिले बाल्यावस्था छ, कहिले युवावस्था छ, कहिले प्रौढावस्था छ, कहिले वृद्धावस्था छ, र अन्त्यमा मृत्यु अवस्था छ। यो त साइकल हो, यो त साइकल हो। यस क्रममा न तिमी मर्नेवाला हो, न तिमी मार्नेवाला हो, न तिमी जित्नेवाला हो, न तिमी हार्नेवाला हो। बस तिमीले आफ्नो कर्म पुरा गर। यसै क्रममा देहिनोस्मिन् यथा देहे, यसलाई कोमल गीतामा भनियो, देहीले देहको बाल्य जवानी वृद्धता सरी, देहीले देहको बाल्य जवानी वृद्धता सरी, देहान्तर पनि लिन्छ धीर आत्तिन्न केही गरी, देहान्तर पनि लिन्छ धीर आत्तिन्न केही गरी। यहाँ अर्जुन भावविभोर भएका छन्। मैले मार्नु पर्ने भयो, मैले शस्त्र चलाउनु पर्ने भयो, मैले मेरो पितामहलाई, मेरो गुरुलाई मार्नु पर्ने भयो, अब यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, अरे तिमी मार्नेवाला नै होइनौ, तिमी हराउनेवाला नै होइनौ, तिमी जित्नेवाला नै होइनौ। सबै आफ्नो आफ्नो कर्मले मर्दैछन्, सबै आफ्नो आफ्नो काल गतिमा यात्रा गरिरहेका छन् र सबैले आफ्नो आफ्नो कर्मको फल भोग्नै पर्छ। जसले सुकर्म गरेको छ सुफल भोग्छ, जसले कुकर्म गरेको छ कुफल भोग्छ। को मर्छ वा बाँच्छ भन्ने कुराको त्यो चिन्ता भन्दा पनि अर्जुन मूल चिन्ता त तिम्रो कर्तव्य के हो, तिम्रो कर्म के हो, तिम्रो धर्म के हो, मूल तिमी त्यहाँ फोकस गर। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति, धीरस्तत्र न मुह्यति।